हाम्रो साथीहरूले अहिले यहाँको स्थानीय निकायहरूसँग समन्वय गरी राहत वितरणको कार्य अगाडि बढाउँदैछौँ। त्यसको लागि यहाँको स्थानीय अगुवा व्यक्तित्व।
अहिले त खानाको लागि के मेस चलिरहेछ।
हजुर।
अनि लगाउनको लागि कपडा सपडा अरू अरू केही त छैन, मात्र सुत्नको व्यवस्था अहिले भइरहेछ।
अहिले भइरहेको छ। पहिले 2-4 दिन सुरुको 1-2 दिनमा हजुरहरूलाई कति गाह्रो पर्यो नि?
त गाह्रो त गाह्रै थियो।
अहिले तत्कालै आजै पानी पर्यो भने हजुरहरूको बस्नको लागि त्यसबाट केही उपायहरू छ हजुरहरूसँग?
छैन।
यहाँ हावाहुरी चल्ने दिन यहीँ हुनुहुन्थ्यो?
हजुर।
ए, कस्तो के अनुभव भइरहेको थियो त्यति बेला, कस्तो भइरहेको थियो?
आँधी आउन बेलामा मैले त घरमा भित्र थियो।
हजुर।
अनि यस्तो तालले धेरै आवाज गरेर आयो। अनि त्यो घरबाट मैले बाहिर निस्कन चाह्यो भने त्यो माथिको त्यो परालको थियो अनि बाँसको भएको त्यो पनि आएर हामीहरूलाई छोपेर फेरि ढुङ्गा आउन लाग्यो माथिबाट।
यो गाउँमा मानवीय ज्यानको क्षति कति भयो?
मानव जातिको क्षति त मरेको 3जना हो, यहीँ भाटामा 2जना मरेको, अनि घाइते धेरै हो।
घाइते धेरै हो है। अनि त्यसरी हजुरहरू के एक्कासी तपाईँलाई पहिला केही सङ्केतहरू दिएको थियो आउनुभन्दा अगाडि?
आउन त आवाजै कस्तो तरिकाले जस्तो प्लेन आउँछ नि त्यस्तो आवाज आउँदै थियो। अनि सबैजना के अरे घरमा बसेको थियो। अनि
अब हाम्रो मेडिकल टिमको लागि यहाँ रेडी हुँदैछ। अब यहाँ एकछिनको लागि हामी अस्थायी हेल्थ क्याम्प गर्दैछौँ, जसको लागि हाम्रो मेडिकल टिमको साथीहरूले तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भत्केको घरहरू होइन, भित्रपट्टि यसरी लडिरहेको छ।
सहयोगहरू आइरहेको छ, कहाँ कहाँबाट कति कसरी आइरहेको छ सहयोगहरू?
सहयोग पत्री आएर
भन्न खोजेको तपाईँलाई अब कस्तो सामानहरू सहयोग आइरहेको छ?
त्यो चाउ चाउ बिस्कुट पाउँछ, अरू कपडाहरू, त्यो
अरू कपडाहरू, चामल, दाल।
खाद्यान्नहरू, चामलहरू आइपुगेको छ कि
आएछ, थोरै थोरै आएछ।
अनि यो जुन तपाईँहरूले अहिले यो गरिरहनु भएको छ, यसको लागि तपाईँलाई यहाँको जनप्रतिनिधिहरू यहाँ तपाईँहरूले जिताउनु भएको छ नि जो, उहाँहरू आएर के भन्नुभएको छ?
त्यो भन्नुभएको अहिले त यति हो, क्याम्प लगाउँछौँ अनि बादमा पछि घर बनाउने।
अहिले टेन्ट लगाउनु त भन्नुभयो।
त्यो जुन त्यो टेन्ट छ नि अहिले त्यहाँ उताबाट लगाउँदै।
नमस्कार।
सबभन्दा पहिला त यहाँहरूलाई स्वागत छ बारा जिल्लामा।
हजुर,
दुःखको साथी हुनुभयो, मानव हुनुको यो पहिलो विशेषता नै हो, दुःखमा साथ दिनु। तपाईँहरू यति टाढादेखि आएर भोकै प्यासै जुन जनतालाई राहत वितरण, उपचारमा सहयोग यो सब गरिरहनु भएको छ, तपाईँहरूको यो युवा उत्साहलाई म सलाम गर्छु। र अब दुःखको बेला छ, अब सबै जनताले साहस र धैर्य गरेर अगाडि बढ्नुको विकल्प छैन। र राज्यले र निजी क्षेत्रले र हरेक जनताले यो नेपाली एउटा संस्कार हो। हिजोको विगतको भूकम्पको दिनमा पनि जसरी पहाडमा विपत्ति आउँदा मधेसले साथ दियो, आज यो आँधी बेहेरी, आँधी तुफान एउटा भनाइ पनि छ, जो आँधी से टकराए उसे तूफान कहते हैं, जो तूफानों से टकराए उसे इंसान कहते हैं भन्ने भनाइ छ। र यो हामीले जीवनमा देखेका थिएनौँ यस्तो विपत्ति, यो घोर विपत्तिको पनि सामना हामी नेपालीहरूले हाँसी हाँसी गरेका छौँ। यो हाम्रो सबैभन्दा राम्रो यो संसारकै लागि एउटा उदाहरण पनि हो।
हस्, धन्यवाद सर।
400 आदमी यहाँ लोग रोज खाता।
यहाँ सामूहिक भान्सा गरेर बसेको देख्न सकिन्छ हामीले। यहाँ दाल पाक्दैछ अनि उता चामल भात पाक्दैछ, पाकिरहेकै छ। आजको कार्यक्रम अब समाप्त हुन गइरहेको छ। हामी यो हेल्थ क्याम्प प्रोग्राम अब सकेर हाम्रो गन्तव्य स्थानतर्फ लाग्दैछौँ। नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँहरू दुवैजनाले दारीग्याङ बुटोलको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन? तपाईँहरू हिजोभन्दा पनि अझै केही दिन पहिलेदेखि नै यस कार्यक्रमको लागि एकदमै खटिरहनु भएको छ, सङ्कलन गर्नेदेखि लिएर। अनि आज चाहिँ हामीले यो हेल्थ क्याम्प प्लस राहत वितरण कार्य सकिसकेको छ। तपाईँहरूलाई चाहिँ यस समयबिच, यस समयको अन्तरालबिच तपाईँहरूलाई केही त्यस्तो केही अनुभवहरू सेयरिङ गरिदिनु भयो भने हुन्थ्यो भन्ने उद्देश्यले।
यहाँको चाहिँ अब स्थिति दयनीय नै छ होइन, सर्वप्रथम त। अनि अब खानपिन सबै खानेपानी मिलेको छैन, सब कुरो सबैभन्दा ठुलो कुरो मेन कुरो। अनि राहत वितरण कार्य आउने कार्यक्रम जारी नै छ।
यहाँको स्थिति देख्दाखेरि चाहिँ यहाँका जनताहरू बिचमा अलिकति ज्ञानको कमी अनि सरसफाइदेखि लिएर स्वास्थ्यहरू औषधिहरूको कुरामा अलिकति ज्ञानको कमी हो, किनकि कतिपय मान्छेहरूलाई आज हामी यो दुर्घटना घटेको 4-5 दिनपछि आइपुग्दा पनि आज बल्ल ड्रेसिङ गरेको कतिपय मान्छेहरू पनि भेट्न पाइयो। त्यसपछि हामी क्याम्प गर्न आइसकेपछि उहाँहरूलाई एउटा जुन ज्ञान हुनुपर्ने हो होइन, हामीलाई जुन उहाँहरूबाट हुनुपर्ने सहयोग सहकार्य थियो त्योमा चाहिँ अलिकति अभाव भयो। त्यो कारणले पनि हामीलाई अलिकति असहजता चाहिँ प्रदान भएको। जे होस्, असहजताका बावजुद पनि यहाँका सुरक्षाकर्मी सरहरूदेखि लिएर अब यहाँका स्थानीय दाजुभाइहरू जो बुद्धिजीवी हुनुहुन्थ्यो उहाँहरूदेखि लिएर हाम्रो टिमले सफल भयो।
हस्, धन्यवाद।
नमस्ते, म बिन्दु भूषाल, सिस्टरहुड नेपालदेखि। म बुटोलदेखि हिजो हिँडेर आज यहाँ आएर यहाँको गतिविधिहरू हेऱ्यौँ, मिलेर यहाँसम्म आइयो, यति ठुलो कार्यक्रम गरियो। मतलब अब अगाडि पनि अब राम्रोसँगै सबैजना यसरी नै अगाडि बढ्नेछौँ भन्ने मलाई आशा लागिरहेको छ। त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अहिले हामी चाहिँ आजको दोस्रो कार्यक्रमको लागि प्रस्थान गर्दैछौँ र अहिले हामी पुर्निया स्थित नेपाल प्राथमिक विद्यालय नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा जाँदैछौँ र अहिले हामीसँग जम्मू मेडिकल टिमहरू नै हुनुहुन्छ। यसको लागि हामीलाई चितवन वीरगन्ज नेसनल मेडिकल कलेजबाट हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। हामीसँग झन्डै झन्डै 12-13 जना डक्टर टिमहरू नै पठाइदिनु भएको छ, उहाँसँगै नर्सहरू पनि। र यसको लागि यहाँ यतिसम्म सहयोग गर्नलाई हामीलाई अब सहयोग गरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हामीले कार्यक्रमको केही अपडेटहरू दिँदै जानेछौँ। र त्यति बेलासम्मको लागि धन्यवाद, नमस्ते।
रुखहरू यसरी भाँचिएको छ, पुरा रूपमा भाँचिएको देखिन्छ। कोही रुखहरू जरैबाट छ भने कोही हाँगाबाट मात्रै भाँचिएको पनि देख्न सकिन्छ। साथीहरूले सामानहरू ल्याउँदै हुनुहुन्छ, जारी छ। अब हामीले हेल्थ क्याम्प राख्ने लोकेसन चाहिँ यो रहेको छ, श्री राष्ट्रिय प्राथमिक विद्यालय, श्री राष्ट्रिय घरहरू यसरी भत्किएको देख्न सकिन्छ। आज पानी पनि परेको छ, छाना छैन घरमा, समस्या छ, तर पनि केही सामानहरू राख्नु भएको छ। यसरी सामानहरू भिजेको देख्न सकिन्छ र पानीको कारणले सामानहरू सबै भिजेको छ। यसरी खुल्ला आकाशमा यसरी। नानी कति क्लासमा पढ्छौ? NC4। तिमी कति क्लासमा पढ्छौ? बाल विकास। तिम्रो नाम के हो? के भने? रोशन थारा। हो, तिम्रो घर हो यो?
स्कुलको तर्फबाट खाजाको व्यवस्था
स्कुलको तर्फबाट मिठाई तथा
अहिले हाम्रो यो हेल्थ क्याम्पको प्रोग्राम चलिरहेको छ यहाँ। हाम्रो मेडिकल टिमबाट यहाँको स्थानीयहरूको स्वास्थ्य जाँच चलिरहेको छ, बिपी, अनि हामीले यहाँ विभिन्न औषधिहरू पनि वितरण गरिरहेका छौँ। हामीसँग डक्टरहरूको टिम पनि छ यता, फार्मासिस्ट। मेडिकल चेकअप भइरहेको छ। साथसाथै हामीले विभिन्न औषधिहरू पनि वितरण गरिरहेका छौँ यहाँबाट। हामीसँग हाम्रो मेडिकल टिमको संयोजक पनि हुनुहुन्छ, उहाँ निकोलस भूषालजी हुनुहुन्छ। हजुरले हिजो साँझदेखि अहिलेसम्मको हाम्रो यात्रादेखि लिएर सबै कुराहरू यहाँको माहौलहरू देखिसकेपछि तपाईँलाई केही भन्नु छ, केही आफ्नो विचारहरू सुनाउन?
धेरै दिन, लगभग 3-4 दिन भयो आज जुन यहाँ एउटा टर्नेडो फ्लो भयो, धेरैजनाको मर्नु पनि भयो, यही गाउँबाट पनि 3 जनाको डेथ भएको छ। धेरै नै ठुलो इच्छा थियो यो ठाउँमा आउने, साथ दिने, सहयोग गर्ने, आफू सक्दो जे सकिन्छ त्यो गर्ने। आज हामी डिफ्रेन्ट डिफ्रेन्ट अब अर्गनाइजेसनहरूबाट, लक्ष्य सोसाइटी, केएचएस, एनबिआर सबै मिलेर चाहिँ हामीले एउटा मेडिकल क्याम्प सँगसँगै हामीले चाहिँ यो सामान डिस्ट्रिब्युसन गरिरहेका छौँ। र हिजो जुन हामी बुटोलबाट चितवन हुँदै हुँदै वीरगन्जको टिम पनि मिलेर हामी आज आएका छौँ। हामी अब एउटा भनौँ न अलिकति जे गर्यो राम्रो गर्यो भन्ने फिल भएको छ एउटा भित्रदेखि।
मैले तपाईँलाई बिचमै रोकेँ। तपाईँको टी सर्टमा म मरे पनि मेरो शरीर बाँचिरहोस् भनेर लेखिएको रहेछ, यसको बारेमा सर्ट एकदमै छोटो।
हजुर सर। अनि यस म मरे पनि मेरो शरीर बाँचिरहोस् भनेको मतलब म कति बेला मर्छु त मलाई थाहा छैन। यदि म मरिहालेँ भने पनि होइन, मेरो शरीरमा काम लाग्ने कुराहरू धेरै नै हुन्छन्। जस्तो एउटा भनेको मेरो हड्डी भयो, मेरो छाला भयो, मेरो आँखाको कर्निया भयो, होइन, मेरो किडनी भयो। यदि कसैलाई काम लाग्छ भने म जिउँदै हुँदा पनि यदि मैले सकेँ भने मेरो रगत र मेरो शरीरबाट जुन युज हुने चिजहरू म अरूलाई दिनको लागि सधैँ तयार छु भन्ने कुरा नै हो।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
धन्यवाद।